टाइम कलेजको नानीहरूले, स्टुडेन्ट्सले बुझ्ने पनि काम हो। अब पनि बुझेन र जागेन छ भने चाहिँ सिक्किम चाहिँ सक्यो अब। त्यसै पनि आज म देख्दैछु, हिजो अस्तिसम्म त यहाँ ग्रेटर सिक्किम कुनै कोसँग मर्जर अरे के अरे भन्ने, अब आज ग्रेटर नेपालको सोसियल मिडियामा हेर्नुहोस् न तपाईँहरूले, सिक्किमलाई कहाँदेखि कहाँ उचाल्दैछ यहाँनिर। र अब पनि जागेन छ भने आउने दिनमा सिक्किम चाहिँ सक्यो म भन्न चाहन्छु। र it's high time. र जुन चाहिँ डिमान्ड गरेको छ सिक्किमे मूल निवासीले 8 मे एग्रिमेन्ट अथवा आर्टिकल 371F को जुन चाहिँ च्याप्टरमा अथवा क्यारिकुलममा हुनुपर्छ भन्ने, त्यो सही हो, हामी पनि समर्थन गर्छौँ त्यसलाई। आज सिक्किम मूल निवासी सुरक्षा सङ्घले जुन चाहिँ कार्यक्रम राख्यो उहाँहरूको यो किताबको लन्चको निम्ति, रिलिजको निम्ति, र हामीलाई पनि निम्तो दियौँ र हामी आयौँ यहाँनिर। र जो जो आज यहाँ उपस्थित भए आए, भाग्यमानी हो, उहाँहरू लकी हो। अरू जो जो आउनु सकेन, I think they miss the opportunity. किनभने यस्तो प्रकारले उहाँले आज बनाएको रहेछ किताब। अनि जुन प्रकारले यहाँ आज प्लेसमेन्ट अनि तपाईँले देख्नुहुन्छ यहाँनिर भिडियोको माध्यमबाट, यति राम्रो प्रकारले उहाँले सम्झायो। आज मेरो ख्यालमा हामी आम जनताले भन्दाखेरि पनि सिक्किमको राजनीतिज्ञहरूले हेर्नुपर्ने थियो। म राजनीतिज्ञ, सिक्किमको भविष्य तय गर्ने भन्नेहरू जो पोलिटिसियन्सहरू छन्, उहाँहरूले हेर्नुपर्ने, बुझ्नुपर्ने कुराहरू थियो आज सिक्किमको दशा दिशा कुनतिर जाँदैछ भनेर। तर आज सिक्किमको मूल निवासीहरूले 1840देखि लिएर 1975सम्मको इतिहास आज यहाँनिर देखाए कि सिक्किममा के के भएको थियो, कसो भएको थियो भनेर भिडियो मार्फत प्रमाणको साथमा उहाँले बताउनु भएको छ यहाँनिर। यो कुरा जान्नु जरुरी छ, जुन कुरो हामीले स्कुलको पुस्तकमा पनि पाउँदैनौँ, कलेजमा पनि पाउँदैनौँ, युनिभर्सिटीमा पनि पाउँदैनौँ, तर आज सिक्किमे मूल निवासीले देखाए यहाँनिर। बुझ्नुपर्ने कुरा थियो, मिस गर्यो आज सबैले। र पनि केही छैन, यो दस्तावेजहरू उहाँहरूकोमा छ। जो जसले आज मिस गर्यो, आउने दिनमा तपाईँहरूले सिक्किमे मूल निवासी सुरक्षा सङ्घलाई सम्पर्क गरेर तपाईँले हेर्नुहोस्, तपाईँहरू शरीरमा सिक्किमे खुन छ भने हेर्नुहोस्, बुझ्नुहोस्, ताकि तपाईँहरू आउने भावी सन्तानको सुरक्षा तपाईँले गर्नु सकोस्, म यो भन्न चाहन्छु। र आजको यो सन्दर्भमा लिएर म के भन्न चाहन्छु भने, मूल निवासी एउटा सङ्घ, एउटा संस्थाले जब यत्रो ठुलो काम गरेपछि चाहिँ हामी आज 50 वर्षको गोल्डन जुब्ली सेलिब्रेसन मनाउँदैछौँ हामी। र हामीले माग गरेको छौँ कि श्वेतपत्र निकाल, गोल्डन जुब्ली सेलिब्रेसनको हामीले मागेको छौँ, व्हाइट पेपर निकाल्नु भनेर मागेको छौँ, अहिलेसम्म दिएको छैन सरकारले। र अहिले पनि 50 वर्ष बितेको छैन, अझै 2-3 महिना छ मे 16 तारिकसम्म। म आशा राख्छु कि सरकारले व्हाइट पेपर दिन्छ होला भनेर। र दिएन भने त्यो सरकार चाहिँ सिक्किमे मूल निवासी भन्दा पनि गिरेको मान्छु म। र यति नै म भन्न चाहन्छु मलाई।
सर, आर्टिकल 371F जुन चाहिँ एकजना प्रेजेन्ट भन्नुहुँदै थियो, शैक्षिक संस्थानहरूतिर, स्कुल कलेजेसहरूतिर आर्टिकल 371F लाई सिलेबसमा इन्क्लुड गर्नुपर्छ भन्ने उहाँहरूको एक प्रकारको माग थियो। यसलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ?
यसलाई त हामीले, तपाईँलाई थाहा भएको कुरा हो, यो त खुल्ला खुल्ला यहाँ हाम्रो सिक्किमे मूल निवासी मात्र नभएर हामीले 8 मे एग्रिमेन्टको जब गोल्डन जुब्ली सेलिब्रेसन एमजी मार्गमा दिउँसै मनाएको थियौँ, त्यति बेला पनि सिक्किमे हामी सुरक्षा सङ्घ, सिक्किम मूल निवासी सुरक्षा सङ्घ, सिक्किम नागरिक सङ्घ, सिक्किम नागरिक सङ्घको प्लेटफर्मबाट हामीले यो डिमान्ड गरेको थियौँ, 8 मे एग्रिमेन्ट त त्यति बेलै स्कुलको क्यारिकुलममा हाल्नुपर्छ भनेर। र सरकारलाई परवाहै छैन। सरकारले 8 मे एग्रिमेन्ट के हो, गभर्नमेन्ट अफ सिक्किम एक्ट के हो, मतलब छैन, थाहै छैन। सरकारलाई के थाहा छ? पर्सेन्टेज कमिसन खायो, बस्यो, मजा गर्यो। अब यो खालके सरकारले चलेन नि त। र सिक्किमे आजको दिनमा म के भन्न चाहन्छु भने, अब it's high time कलेजको नानीहरूले, स्टुडेन्ट्सले बुझ्ने पनि काम हो। अब पनि बुझेन र जागेन छ भने चाहिँ सिक्किम चाहिँ सक्यो अब। त्यसै पनि आज म देख्दैछु, हिजो अस्तिसम्म त यहाँ ग्रेटर सिक्किम कुनै कोसँग मर्जर अरे के अरे भन्ने, अब आज ग्रेटर नेपालको सोसियल मिडियामा हेर्नुहोस् न तपाईँहरूले, सिक्किमलाई कहाँदेखि कहाँ उचाल्दैछ यहाँनिर। र अब पनि जागेन छ भने आउने दिनमा सिक्किम चाहिँ सक्यो म भन्न चाहन्छु। र it's high time. र जुन चाहिँ डिमान्ड गरेको छ सिक्किमे मूल निवासीले 8 मे एग्रिमेन्ट अथवा आर्टिकल 371F को जुन चाहिँ च्याप्टरमा अथवा क्यारिकुलममा हुनुपर्छ भन्ने, त्यो सही हो, हामी पनि समर्थन गर्छौँ त्यसलाई।